जस्तै अहिले संसदमा चाहिँ बाँदर मार्ने काण्ड चाहिँ अहिले चाहिँ एकदम भाइरल भइरहेछ। विरोधी पार्टीले पनि त्यो मुद्दा उठाइरहेको छ। अब बाँदरको समस्या एक हप्ताभित्र गरेन भने ठुलो दुर्घटना हुन्छ, ठुलो आन्दोलन हुन्छ भनेर चाहिँ विरोधी पार्टीले चाहिँ संसदमा बोलिरहेछ। यसलाई कसरी हेर्नु भइरहेछ आमाले?
बाबु, तपाईँलाई सृष्टि गरेको बेलादेखिको बाँदर पनि सृष्टि भएको हो। त्यो बेलादेखि बाँदर र हामी एकै साथमा छौँ, एकै ढङ्गले हुर्किएका छन्। अब अहिलेका मान्छेलाई चाहिँ त्यो बाँदर सही नसक्नु किन भएको? बाँदर अहिले जन्मेको होइन नि। जुन बेलामा हामीलाई सृष्टि गरे भगवान्ले, त्यो बेलामा बाँदर पनि सृष्टि गरेको। त्यो बेलादेखि बाँदर र हाम्रो साथ, बाँदरले खानेकुरो खाइरहेछ, हामीले खुवाउनेसम्म खुवाइराखेका छौँ। हामीले लगाएका बालीहरू बाँदरले खाएका छन् भने त्यो बेलादेखिको हाम्रो चल्ती चलन सबै बाँदर र हाम्रो चलेको छ भने अहिले चाहिँ यसो भएन उसो भएन तिनले भन्न साथ त्यो बालेनले गर्ने सबै बाँदरलाई मारेर हिँड्ने।
आशिका तामाङले त भन्नु त बाँदरलाई मार्नु हुँदैन, नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ संसदमा बोलिरहेछ।
बाँदरलाई पनि जस्तो तपाईँलाई सृष्टि गरेको छ त्यस्तै बाँदरलाई सृष्टि गरेको छ। जसरी हामीलाई प्रत्येक चिज तपाईँ खोरमा राखेको कुखुरा खानुहुन्छ, खसी खानुहुन्छ, उसले सोध्दै नसोध्दै उसको हत्या गराउँछ त उसले बारीमा फलेको मकै पनि खान नपाउनु।
उच्यालो।
हामीले त कुखुरा काटेर खाएको छ, माछाले त ढेरका ढेर मारेर अर्काको हत्या गरेर खानु चाहिँ हुने। बाँदरले यसो तपाईँले लगाएको मकै दुई चार घोगा खानु न त्यो नहुने भने यो सबै कुरो सोच्ने कुरो हो। त्यो माननीयजीहरूले मैले भनेको कुरो सुन्नुपर्छ अनि उनीहरूले सोच्नुपर्छ। यो तपाईँहरूको माध्यमद्वारा म उनीहरूलाई यो कुरो भन्न चाहन्छु। बाँदर सृष्टि गर्ने भगवान्ले मान्छे पनि मान्छे सृष्टि गर्ने भगवान्ले बाँदर सृष्टि गरेको। त्यो जुन बेलामा सृष्टि भयो त्यो बेलादेखि बाँदर र हामी एकसाथ सृष्टि भएर आएका छौँ भनेदेखि त्यो बेलादेखिको बाँदर र हाम्रो सम्बन्ध आज तक चाहिँ चल्ने, अब चाहिँ नचल्ने।
सम्पूर्ण मिडियामा आमालाई स्वागत छ।
धन्यवाद।
आमा, बालेनको सरकार 2 महिना नबित्दैखेरि हर्क साम्पाङले विरोध सुरु गरिसकेको अवस्था छ। भनेपछि यस्तो अवस्थामा बालेनले कसरी काम गर्न सक्छ आमा?
काम गर्ने मान्छेलाई काम गर्नु दिनुपर्छ। अब कामै गर्नु नदिएपछि यस कारणले सांसदको अध्यक्षजीले ठिक गर्नुभयो। कोही बसे बस, उठ्या उठ, चाहे घेर्न आऊ चाहे धमाधम बालेनले पेस गरेको सारा हरू पास गरिदिएका छ नि, त्यसरी काम गर्ने हो। काम गर्नेले त सांसदको अध्यक्षजीले पास गरिदिइराखेको छ, चाहे कसैले भित्र आओस्, चाहे घेर्न आओस्, चाहे बेर्न आओस्, चाहे जे गर्न आओस्, तर अध्यक्षजीले त्यही पास गरिदिएको गर्दैछ बालेनको सबै काम कुरोहरू सांसदमा कहिले रोकावट भएको छैन। यस कारणले बालेनले यो भएन त्यो भएन यसो भएन भन्न पाइँदैन। अध्यक्षजीले बडा राम्रो ढङ्गले मद्दत गरिरहनु भएको छ। म खुस छु बाबु।
बालेनको कामप्रति तपाईँ खुस हुनुहुन्छ?
बालेनको कामप्रति होइन, अध्यक्षको कामप्रति। बालेनले त भर्खर सुरु गर्दैछ काम। बाबु, बालेनले सबभन्दा राम्रो काम के गर्यो भन्दाखेरि म कस्तो मान्छे हो भनेर आफ्नो चिनारी गराउनलाई केपी ओली 4 पटक प्रधानमन्त्री भएको, 4 पटक त्यो क्षेत्रबाट जितेको केपी ओलीलाई हराए। अनि त्यसपछिबाट सारा आम जनतालाई तपाईँहरूले गरेको विश्वास हेर्नुहोस् कस्तो छ भनेर 2/3 मत ल्याएर देखाइदिए।
त्यो त हो, दुई तिहाईको मत ल्याएको हो बालेन सरकारले।
अनि उनले पनि पत्याए, जेनजीले पनि यो मान्छेले
तर हर्क साम्पाङले पत्याएन नि त।
उसले नपत्याएर के हुन्छ? उसले सारा हाउसमा साइनबोर्ड टाँगेन कि, हाउस घेर्न गएन कि, अध्यक्षलाई बेर्न गएन कि, तर बालेनको काम त रोकेन नि।
हर्क साम्पाङ संसद भित्र छिर्नु अगाडि नै विरोध गर्नु सुरु गरिदिइसक्यो। यसलाई कसरी हेर्नु भएको छ?
अब त्यतातिर नजाउँ, मैले भस्मे फाडिसकेँ, फेरि हर्क साम्पाङ कस्तो छ भनेर भन्नुहुन्छ।
होइन, अहिले बालेनको विरोधी भनेको त हर्क साम्पाङ हो नि त।
हर्क साम्पाङ चाहे जस्तै होस्, बालेनको काम अड्केको छैन। संसदमा अध्यक्षले बालेनको सबै प्रस्तावहरू पास गरिदिएको छ।
संसदै अवरोध बनाइरहेछ हर्क साम्पाङ जस्ता पार्टीहरूले। अहिले हर्क साम्पाङले विरोध गरिरहेछ, संसद चल्नु दिएको छैन, बालेन आएर चाहिँ जवाब दिनु पर्यो भनेर चाहिँ हर्क साम्पाङले नाराबाजी गरिरहेछ।
कसले गरे? होइन, जति विरोध गरेका अध्यक्ष, म भनिरहेको छु तपाईँलाई सामनेमा, अध्यक्षलाई घेर्न गए, मेर्न गए, अनेक खण्ड गरे, तैपनि बालेनका सारा काम पास भएको छ प्रस्तावहरू।
आमा, पास त भयो, तर बालेनको खेदो गरिरहेछ नि त अरू दल पार्टीहरूले पनि।
बालेनले खेदो किन गरे पनि अब बालेनले त्यस्तै खेदो गरेकै बेलामा काम गरेर देखाउनु पर्छ। अनि बालेनलाई प्रधानमन्त्री बनाउने 2/3 मत दिने भोटरहरू खुस हुन्छन्। अब प्रधान न्यायाधीशमा पनि बालेनकै जित ठहरियो। अब यो सुकुम्बासीहरूलाई पनि दसैँभरिमा लाल पूर्जा दिन्छु भनेको छ। यति गरेपछि धेरै काम बालेनले भस्मे फाँडेको हुन्छ।
ठिक छ आमा, तपाईँले भन्नुभएको कुरा सबै राम्रो छ। जस्तै सुकुम्बासीलाई लाल पूजा दिने होइन, युवाहरूलाई रोजगार दिने, त्यो सबै जनताहरूलाई चित्त बुझेछ। तर यहाँ दल पार्टी र हर्क साम्पाङको नयाँ पार्टीलाई पनि चित्त बुझेको छैन।
ए अब उसको पार्टीलाई चित्त बुझ्दैन, हर्क साम्पाङलाई चित्त बुझ्दैन भनेपछि तपाईँले मलाई प्रश्न सोधेर चित्त बुझ्छ त?
होइन, बालेन सरकार चाहिँ संसदमा आएर चाहिँ जवाब दिनु पर्यो रे
ती मान्छे त्यस्तै छन्। कोशीका माननीय मान्छे उहाँ दार्चुलामा पुल बनाउनु जान्छन्, यहाँ बिपी राजमार्गमा पुल भत्किया छ, त्यहाँ चाहिँ नबनाएर दार्चुलामा पुल बनाउनु जाने मान्छे कस्ता हुन्छन्? त्यस्तै हुन्छन्।
भन्नाले हर्क साम्पाङले जनताहरूलाई ललिपप देखाएको हो त।
ललिपप, त्यस्ता ललिपपले जनता मान्ने मान्छे छैन। हर्क के अरे बालेन जस्ता मान्छेलाई फकाएर काम लगाइरहेका जनता हर्क साम्पाङको ललिपपमा झुक्दैन।
अब भन्नुहोस्, बालेन सरकारले चाहिँ संसदमा आएर चाहिँ जवाब दिनुपर्छ कि पर्दैन तपाईँको विचारमा?
होइन, उहाँलाई 4-5वटा मन्त्रालय सम्हालेका मान्छेलाई होइन अलिकति वाद विवाद गर्नलाई बालेनजी अलिकति तर्कने मान्छे हुन्। म जस्ती बुढी 5 घन्टा आएर बस्दा पनि म मेरो कुरो पनि सुनेर मलाई जवाब पनि दिएन भनेदेखि यस कारणले किन हो त्यो उहाँसँग नै सोध्नुपर्छ।
विगतका दिनमा हेर्नुहोस् त, रवि लामिछानेले चाहिँ बोल्ने अवसर पाउँदाखेरि काङ्ग्रेसका सांसदहरू नेताहरूले चाहिँ अवरोध गरेर चाहिँ रवि लामिछाने इल्ली बिल्ली बनाएको त्यो घटना त हामीले बिर्सेको छैन नि त, होइन? तर अहिले हेर्नुहोस् त, बालेन चाहिँ संसदमा आएर चाहिँ जवाब दिनु पर्यो। के जवाब दिँदैमा यो देशको समस्या हल हुन्छ त? के बालेन काम गर्नु लागेको कि जवाब दिनु लागेको भन्नुहोस् त आमा?
त्यही बालेनजीको भनाइ पनि अहिले तपाईँले जे भन्नुभयो नि बालेनजीको भनाइ नै त्यही छ। पुरा यता चाहिँदो नचाहिँदो त्यो माननीयले सोधेको वाद विवाद गरेर अनेक कुरा गरेर बसिरहनु भन्दा काम गर्नु, जनताको समस्याहरू समाधान गर्नु, के के सबै आएको छ, नयाँ नयाँ ढङ्ग ढाँचाहरू के के आएका छन् त्यो सबै अपनाएर कसरी देश बनाउने हो त्यतातिर सोच्नु, राम्रो सोच्नुभयो होला भन्छु म। र त्यस कारणले संसदमा आउनु भएको छैन। सांसदहरूले बोलाउँदा पनि नआएर आफ्नो काम गरिरहनु भएको छ। ऐनको विरुद्ध, नियमावलीको विरुद्धमा जानु भएको छैन, ढङ्गले काम गरिरहनु भएको छ, ठिकै छ, तपाईँ हामीले साथ दिनुपर्छ। सोच्नु पर्यो त्यो मान्यहरूले। लु भन्नुहोस्, अर्को प्रश्न के छ?
बालेन मोदीसँग झुक्ने नझुक्ने नेपालको विरोध बीच भारतले लिपुलेखमा यात्रा सुरु गर्दै नेपालको पत्रमा चीनको व्यवस्था, यसलाई कसरी हेर्नु भएको छ आमाले?
बाबु, हिजो अस्ति एउटा आर्मीले पूर्वतिरको एउटा चौकीमा चाइना र भारतको सम्बन्ध भएको बाटोमा अनि बिच बाटो नेपाल आर्मीले बाटो खनेर लगेर त्यसमा जोडिदियो। अनिखेरि चाइना र भारतको मात्र सम्बन्ध थियो, अब यसमा नेपालको पनि सम्बन्ध भयो भनेर अनि उनीहरू भनेर एउटा लेख लेखेको थियो, कस्तो राम्रो। अब जुन बेलामा एउटा यसो सिंह जस्तो अलिकति थलोलाई यो नेपालको महाकाली निस्केको थलो भनेकोलाई अब त्यत्रो त्यो तीर्थ त हामी पनि जान्छौँ, कैलाशको यात्रा भनेको, मानसरोवरको यात्रा भनेको, मानसरोवरको यात्रा गर्नलाई भारत सरकारले बाटो बनाइदिएर यात्रीहरूलाई यात्रा गराइदिएको छ भने नेपालले त धन्यवाद पो दिनुपर्छ।
नेपालीहरूले धन्यवाद दिनुपर्छ भारत सरकारलाई।
हो,
झन् नेपाली जनताहरूले त विरोध गरिरहेछ नि, नेपालको सिमानामा लिपुलेख कालापानीमा त भारतले त गाडी चलायो भनेर।
गलत गरेको त्यो केही न केहीको पाखो प्याङ्खरो बाटोलाई भारत सरकारले तीर्थयात्रीहरूलाई जाने बाटो बनाइदिएको छ। सिर्फ भारत सरकारले अलिकति स्वाभिमान के गर्यो भने सोधेन नेपाल सरकारलाई, नेपालको भूमि पर्थ्यो भने सोध्नु पर्थ्यो। भारत सरकारले सोधेर बनाए भए राम्रो हुन्थ्यो, मित्रता रहन्थ्यो। र यस कारणले मानसरोवर दर्शन गर्न जाने यात्रीहरू जाने बाटो बनाएको छ, त्यसको लागि नेपालले ज्यादा रिस राग गर्नु हुँदैन।
भारतले त नेपालको भूभाग चाहिँ कब्जा गरेर लिँदा पनि बालेन सरकार मौन बस्नुको कारण के हो भनेर विरोधी दलहरूले चाहिँ क्वेसन खडा गरेछ नि।
बालेनजीले कुरा बुझिसक्नु भएको छ। बालेनजी नम्बर 1 को धर्मात्मा मान्छे, उहाँको सबै प्रधानमन्त्री हुनेदेखिको लिएर जो क्रियाकलापहरू देखाएको छु, प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने बेला पनि एक सयौँजना ब्राह्मण, सयौँजना भिक्षुकहरूबाट मन्त्र पाठ गराए। आफू प्रधानमन्त्रीको अफिसमा जाने बेला पनि पूजापाठ गरिवरी अक्षता सचेता ध्वजामा चढाएर पूजा गरेर तर प्रवेश गर्नुभयो। यस खालका मान्छे भएको हुनाले बालेनजी सोचिरहनु भयो होला। र एउटा
जस्तै लिपुलेख कालापानीमा जुन भारतले चाहिँ गाडी चलाएपछि चाहिँ अहिले हर्क साम्पाङले चाहिँ बालेन सरकारको विरोध गरिरहेछ, बालेन सरकारले राजीनामा दिनु पर्यो भनेर त राजीनामासम्म मागिरहेछ हर्क साम्पाङले।
अब तपाईँको मुखबाट हर्क साम्पाङको म अब नाम चाहिँ सुन्न चाहदिनँ है, अब धेरै धेरै भयो।
किन आमा? होइन, हर्क साम्पाङकै हो अहिले विपक्षी पार्टी भनेको।
आजको यो कार्यक्रमको लागि हर्क साम्पाङको नाम अब ब्रेक गर्नुहोस्।
हजुरको अगाडि नै हर्क साम्पाङ आएर चाहिँ आशीर्वाद लिनु आएको थियो, आमाले आशीर्वाद दिनुभएको थियो, अनि फेरि हर्क साम्पाङको नामै नलिनु भन्नुहुन्छ आमाले। के भन्नु लाग्नुभएको आमा तपाईँले यो?
जे भने पनि कुरो भने, यस कारणले अब हर्क साम्पाङको कुरो अब ननिकाल्नुहोस्।
संसदमा हर्क साम्पाङले लफडा मचाइरहेछ, हर्क साम्पाङकै समाचार आइरहेछ आमा।
आज होइन, त्यसको जवाब मैले दिइसकेँ कि त्यो हर्क साम्पाङले जो समस्या जुन प्रकारले उठाइराखेको छ त्यसलाई कसैले मानेन। बहुमतले ए 2/3 मत बालेन सरकारको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको छ, त्यो 2/3 मतले पनि माने, अरूले पनि सहयोग गरेर होल हाउसले मान्यता दिइसक्यो। यस कारणले अब त्यो हर्कजीको हरकत चाहिँ अब कति झिकिरहनु, उहाँ दिनका दिन नयाँ नयाँ हरकत गरिरहनुहुन्छ।
जस्तै छ नि, सहकारी ठगीमा काङ्ग्रेस नेता धनराजकी पूर्व पत्नीलाई पनि अदालतले 21 दिने अल्टिमेटम दिएको छ।
वाह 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 वाह, राम्रो। पैसा खानेलाई त्यसरी दिँदाखेरि राम्रो हो नि।
हेर्नुहोस् त, बालेनको सरकारले कति राम्रो काम गरिरहेछ, कसैले गर्नु नसकेको काम बालेन सरकारले गरिरहेछ।
यो आइमेको नाम त पहिले आएर फेरि त्यो पुराना सरकारहरूको दबदबा हुँदाखेरि यिनलाई चढाएर राखेका, अहिले फेरि आयो।
धनराज गुरुङको पत्नीको फेरि नाम आयो अहिले।
आयो।
फेरि बालेन सरकारले यिनीहरूका सहकारी ठगीहरूका फाइलहरू खोलिसके। अब यो विषयमा के भन्न चाहनुहुन्छ आमा?
कुन विषयमा?
जस्तै सहकारी ठगीहरू पहिलाका काङ्ग्रेसका, एमालेका, माओवादीका शीर्ष नेताहरू छन् नि, अहिले बालेनको सरकारले त सबलाई कानुनको कटघरेमा उभ्याउनु सुरु गरिसकेछ।
वाह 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 वाह। बालेन सरकारले गर्न गरेको छ बाबु। 28 जना, 30 जना, 15 जना, 20 जना, 25 जना कर्मचारीका हुलका हुलमा सबैलाई नामावली छानबिन भइरहेछ आयोगबाट। अनि उनीहरूलाई सबैलाई गरेर उसमा हालिरहेछ, जेलमा हालिरहेछन्।
जस्तै अहिले बालेनको सरकारले चाहिँ सहकारी बचत पीडितको पैसा पनि फिर्ता दिनु सुरु काम गरिसकेछ।
हो, यसको लागि बालेन सरकारलाई धन्यवाद।
पाइसक्यो।
अनि जनताले यो राज्यले चाहिँ किन बालेन सरकारको विरोध गरिरहेछ त, खेदो गरिरहेछ त,
कुन जनताले गरेको छ?
सडकमा आइरहेछ त बालेन सरकारले केही काम गरेन भन्दै?
खै मैले त थाहा पाएको छुइनँ, तपाईँले कसरी थाहा पाउनुभयो?
माइती घर मण्डलमा हेर्नुहोस्, सडकमा हेर्नुहोस्।
खै माइती घरको सारा कार्यक्रमको म हेरिरहन्छु, मैले देखाएको छुइनँ।
अस्ति भर्खर वीरगञ्जमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ रातिको बेलामा ख्याप झ्याप गरे,
अब अहिले आइरहेछ भन्छ, अहिले चाहिँ अस्तिमा जानुभयो फेरि।
होइन, विरोध गरिरहेछ। जस्तै अब नागरिक बचाउका अभियन्ताहरूले विरोध गरिरहेछ बालेन सरकारको।
यस कारणले बालेन सरकारको विरोध गरेको छैन, सहकारीको पैसा नदिएको बेलामा गरेको।
सहकारीको पैसा त राज्यले,
अहिले त दिन थाल्यो नि।
त्यो सरकारको पैसाबाट के आमा त्यो
आज भोलि पनि माइती घर मण्डलामा हिजो पनि हेर्नुहोस् न, बचत पीडितले कार्यक्रम गरिरहेको थियो सहकारी पीडितहरूले।
सहकारी पीडित त म पनि हुँ बाबु, मैले त नाम पनि दिएको छुइनँ,
तपाईँले पैसा फिर्ता पाउनु भएको छैन?
मागे पनि छुइनँ, गएको पनि छुइनँ। तपाईँहरूसँग कुराकानी गर्दै मेरो समय पुग्छ, कहाँ पैसा माग्न जाउँ म?
कति जति फसेको छ आमा तपाईँको पैसा?
जस्तो मान्छे उस्तै पैसा नि। म अब बुढी मान्छेको धेरै पैसा कहाँबाट आउनु? 3 लाख, 4 लाख, 5 लाख, 10 लाख, ज्यादा से ज्यादा 20 लाख। बरु त्यही काङ्ग्रेसका प्रवक्ता श्याम घिमिरेले खाइदिएछ 75 लाख। मैले त्यो 75 लाख आफूले खाई नखाई राखेको पैसा पुरस्कारको पैसा, सहकारी खोल्नु भएछ उहाँले, पैसा नभएर सहकारी चलाउनु सकेन भने मेरो पुरस्कारको पैसा छ, मलाई त ब्याज दिए पुग्छ भनेको दिन्छु, ल त्यसो भए त्यो पैसा मलाई दिनु पर्यो भन्नुभयो।
ओहो,
ल भनेर 75 लाख रुपियाँ लिएर जानुभयो। यहाँ घरमा चाहिँ 12% दिन्छु भन्यो, भोलिपल्ट साधारण सभा राखेर 1% अझै बढाइदियो। त्यो माइनस पनि छ साधारण सभाको उहाँको सहकारीको, र 13% गरेर गरेको र त्यो मलाई ब्याज दिएको पैसाको कोही कोही साममा घटाएर त तेरो पैसा त यति हो भनेर 14 लाख मात्रै दियो बाबु।
75 लाखमा 14 लाख मात्रै तपाईँलाई फिर्ता दियो। अनि ब्याज खोइ त, तपाईँको बचत खोइ त 75 लाख?
त्यो ब्याज सबै त्यो साउमा कटाएको छ।
अनि 13% ब्याज दिन्छु भनेको थियो नि त आमा तपाईँलाई त।
खैर अब मैले उजुर गरिनँ बाबु,
यो कति वर्षको घटना हो आमा?
यो भर्खरकै घटना हो, 1-2 वर्षको।
भन्नाले 80 सालको हाराहारीमा कि 79? अब त्यो काङ्ग्रेसका ती सहकारी खोल्ने व्यक्तिहरूलाई तपाईँ अब कानुनको कटघरेमा नउभ्याउने आमा?
मैले उजुर गरिनँ। अब उहाँ जानु पर्ला, तपाईँको के नेता
बालेन शाह।
मेरन उसको धरानको मेयर हर्क साम्पाङका ऊ सबैको न्याय दिलाउने, मलाई पनि त न्याय दिलाउला नि।
हर्क साम्पाङ। अघि भर्खर आमाले भन्नुभयो हर्क साम्पाङको नाम नलिनुहोस् भनेर, आफै आमाले फेरि नाम लिनुभयो। हेर्नुहोस् त हर्क साम्पाङको धरानमा हेर्नुहोस् त कति विवाद आइरहेछ। ती बचत पीडितहरूको पैसा चाहिँ नपाएर चाहिँ हर्क साम्पाङको पहिला मेयर पदमा हुँदाखेरि अफिसै कार्यालय घेरेको अवस्था पनि थियो, होइन आमा?
के के थियो बाबु, अब बुढाबुढीलाई याद रहँदैन।
अहिले संसद बनेपछि हेर्नु बालेन सरकारको विरोध गरिरहेको छ। हेर्नुहोस् त, आफ्नो कार्यकालमा चाहिँ एउटा सिन्को भाग्नु सकेन हर्क साम्पाङले, अहिले बालेनले यत्रो राम्रो काम गर्दाखेरि बालेनको खेदो मात्रै गर्यो हर्क साम्पाङले। हेर्नुहोस् त,
यसो चाहिँ सिन्को भाँच्न सकेन चाहिँ नभनौँ, राष्ट्रिय स्तरमा आफूलाई आफ्ना दल ल्याएर उभ्याए हर्क साम्पाङले।
3 सिट त हो नि आमा,
3 सिट भए पनि त राष्ट्रिय स्तरमा ल्याइसक्यो बिचरा, उसले सकेन। के थियो घिसिङ, कुलमान घिसिङले सक्नु भएन।
कुलमान घिसिङ,
त्यत्रो कर्मचारी, त्यत्रो अनुभव पोख्त
कुलमान घिसिङलाई त घन्टी पार्टीले धोका दियो भन्छ नि आमा।
हो। तर त्यो मान्छेले धैर्य राख्नुपर्छ, दृढ हुनुपर्छ, अघि बढ्नुपर्छ। प्रत्येक सफल हुने मान्छेले त्यसो गर्यो भने सफल हुन्छ बाबु, हिम्मतको हार हुँदैन।
जस्तै अहिले भूपो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि आफ्नो सुविधा भत्ताहरू पैसाहरू चाहिँ फिर्ता गर्न लागेको छ नि अहिले बालेन सरकारलाई,
फेरि त आफ्नो भत्ताहरू त होइन,
सेवा सुविधा औषधि खर्चहरू।
औषधि खर्च विदेश जाँदाखेरि बेसरी करोडौँ करोडौँ रुपियाँ भइरहेछ, बिल भरपाई छैन, खालि पैसाको मात्रै करोडौँ, बिल भरपाई दिनु पर्यो नि त। खैर अब त्यतातिर चाहिँ नजाउँ, त्यो अर्कालाई घोच्ने कुरो किन जाउँ।
होइन, अहिले प्रचण्डको बाँकी नै छ, शेरबहादुर देउवाको कुरा उठाउने बाँकी छ आमा।
ल छिटो छिटो उठाउनुहोस्।
जस्तै अहिले केही मुठीभरका यी काङ्ग्रेस एमाले का माओवादीका सांसदहरूले चाहिँ बालेनको काममा चाहिँ किन बाधा अडचन अड्काइरहेको छ त भन्नुहोस्।
अब त्यति कुरा पनि नबुझ्ने मान्छे यत्रो क्यामेरा लिएर के हिँडेको?
जनतालाई बुझाइदिनु पर्यो, यो दल पार्टीलाई बुझाइदिनु पर्यो आमाले।
किनभनेदेखि बालेन सबभन्दा चतुरो, सबभन्दा बाटो, सबभन्दा तीक्ष्ण काम गर्ने देखिए। यस कारणले बाठा टाठा सबभन्दा बुद्धिमान देख्ने मान्छेहरूको त सबै विरोध गरेर हिँड्छन् बाबु।
हर्क साम्पाङले त बालेन त लाटो हो रे, बोल्नु आउँदैन रे, म मात्रै बोल्नु सक्छु भनेर हर्क साम्पाङले त मिडियामा भाषण दिइरहेछ नि त आमा।
होइन, हर्क साम्पाङले त्यसो भन्नासाथ त्यो बालेनको जिन्दगी देख्ने मान्छे, बालेनको हाल तकको क्रियाकलापहरू देख्ने मान्छेले भन्नु सक्छ नि त। केपी शर्मा ओलीलाई हराउने चार चारचोटि प्रधानमन्त्री भएको, त्यही क्षेत्रबाट 4 पटक जितेको मान्छेलाई हराइदिए। अच्छा, अन्तबाट चुनाव लडाइँमा निर्विरोध पनि हुन सक्थ्यो बालेन, तर त्यो निर्विरोध हुने थलोमा चुनाव नलडेर केपी ओलीसँगै चुनाव लडेर केपी ओलीलाई चुनावमा हराइदिए। त्यस्तै योभन्दा पहिले चुनाव लड्दाखेरि 20-22 सांसद भएको राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर वरिष्ठ नेता बनेर 2/3 मत ल्याए बालेन सरकारले, बालेनले। त्यस्तै गरिकन सबै कामहरू जति गर्दै गएका छन् ती सबैमा सफलता हासिल गर्दै गएका छन्।
अनि यो कुरा हर्क साम्पाङले किन नबुझेको त?
तपाईँ त विचित्रको प्रश्न सोध्नुहुन्छ, त्यो त उसैलाई सोध्नु पर्यो नि, मलाई सोधेर म 86 वर्ष बुढीलाई, 96 वर्षको बुढीलाई सोधेर के गर्नु?
तपाईँले त हर्क साम्पाङलाई त आशीर्वाद दिनुभएको छ।
यस कारणले यो हर्क साम्पाङको कुरो हर्क साम्पाङलाई नै सोधौँ।
के भन्छ भने अहिले हर्क साम्पाङले बालेनको लाई म प्रधानमन्त्री भएको भए सबै नेताहरू, जनताहरू, पुलिस, प्रहरी, सेनाहरू सबै हाँसेको हाँसे गर्थ्यो रे। के साँच्चीकै हर्क साम्पाङ प्रधानमन्त्री भएको भए सेनाहरू, पुलिस, प्रहरीहरू, नेपाली जनता सबै हाँसेका हाँसे हुन्थ्यो त आमा?
ए बाबु, उसले भन्दैमा हुने कुरो त होइन नि।
अहिले हर्क साम्पाङकै बोली बिकिरहेछ त बजारमा।
खैर, बोली बिक्न त मान्छेहरू जो यो युगको मान्छेहरू अलिकति विचित्रका छन्,
तपाईँ हर्क साम्पाङलाई के सुझाव दिन चाहनुहुन्छ आमा भन्नुहोस्।
त्यति नै बोल हर्क बाबु माननीयज्यू, जो आफूले जीवनमा पालन गर्नु सक्नु पर्यो, आफूले जीवनमा पालन गरेर त्यसलाई देखाउनु सक्नु पर्यो, सबैको चित्त बुझाउनु सक्नु पर्यो, सबैलाई वाह हर्क साम्पाङ भन्ने बनाउनु सक्नु पर्यो। कुरा गर्नु त धेरै सक्छ, तर पालन गरेर अर्कालाई रिझाउनु धेरै गाह्रो छ बाबु।
त्यो आफूले काम गरेर कामले रिझाउनुमा धेरै गाह्रो छ।
हर्क साम्पाङको पार्टीलाई त क्युआर पार्टी भन्छ नि आजभोलि त।
के पार्टी?
क्युआर पार्टी, पैसा कलेक्सन गर्ने पार्टी रे, चन्दा उठाउने पार्टी।
अब त्यसरी गर्यो भने बालेनका सरकार छ नि त। अहिले बालेनका सरकारका अख्तियारले सबै पैसा खानेहरूलाई त धमाधम लाइन लगाएको छ त बाबु।
तर हर्क साम्पाङको क्युआर पार्टीलाई चाहिँ कारवाही अगाडि बढाएन नि त।
अहिले त पैसा उठाएको छैन होला नि त।
ए करोडौँ करोड रुपियाँ उठाएको छ,
अब त्यो पहिलो तपाईँको कुरो तपाईँको मुखबाट सुन्दैछु म,
त्यसको पनि त खोजी निजी गर्नुपर्छ नि त। योभन्दा पहिला सुन्नुभएको थिएन क्युआर पार्टी भनेको हर्क साम्पाङलाई जानिन्छ, यसरी बुझ्नुहोस् आमा।
सुनेको थिएन बाबु, कसैले भन्यो।
अब के हर्क साम्पाङलाई कारवाहीको प्रक्रिया अगाडि बढाउने कि नबढाउने?
तपाईँ किन हर्क साम्पाङको पछि परेको, अरूको पछि
होइन, हर्क साम्पाङले बालेनलाई राम्रो काम गर्नै दिएको छैन क्या, खालि अवरुद्ध अवरुद्ध मात्रै खडा गरिरहेछ।
होइन? उसले गर्न नदिए तापनि गरेर देखाउनेले गरेर देखायो भने त्यो बहादुरी कहाँको कहाँ हुन्छ?
जस्तै छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बन्नु दिँदैन, त्यस्तै हर्क साम्पाङ भइरहेछ बालेनको अगाडि।
केही गर्दैन। किनभने हर्क साम्पाङको सङ्ख्या थोरै छ बाबु, बालेनका सङ्ख्या विशाल छ। यस कारणले हर्क बालेन दृढ भएर लागि छोड्नुपर्छ। ती बोल्ने बोल्छन्, ती आफै जहाँ बोल्छन् ती सुकेर जान्छन्।
अहिले बालेनको सरकारले हर्क साम्पाङलाई चाहिँ निलम्बन गर्ने, कारवाही गर्ने पनि कुरा आइरहेछ नि त आमा।
र त्यो चाहिँ नगर्नु
हर्क साम्पाङलाई निलम्बन गर्नु मिल्दैन।
हुँदैन। किन गर्ने? ती बोल्छन् बोल्छन्, आफै उफ्रिन्छन्, आफै सुक्छन्, आफै जान्छन्, पछि आफै बुझ्छन्। त्यसो गर्यो भने त्यो राम्रो हुँदैन, बालेनको राम्रो।
अनि हर्क साम्पाङले के भनेको अरे, मलाई निलम्बन गर्यो भने मलाई केही मतलब छैन भनेर झन् मिडियामा
उसले जे भनोस्, उसलाई निलम्बन गर्न चाहिँ र राम्रो हुँदैन, राम्रो हुँदैन। धार्मिक दृष्टि
होइन, गल्तीमाथि गल्ती गर्दै गयो भने संसदमा पनि एउटा मर्यादा हुन्छ नि त।
यसो छोडिदिनुहोस् न। त्यही त्यो उहाँले उफ्रे पनि पाफ्रे पनि साइनबोर्ड टाँगे पनि काम बालेनको काम अड्किया छैन। उहाँको काम भइरहेछ, प्रस्तावहरू पास भइरहेछ, सब थोक गरिरहेछ। अब म आशीर्वाद दिउँ,
अब बालेनलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
यदि बाबुको छोरो हो भने, नेपालीको बहादुर छोरो नेपालमा जन्मेको हो भने दृढ भएर लाग, अघि बढ र आफ्नो मकसदमा लागि छोड र देशमा जो 100 पोइन्ट देखाएको छ त्यो पहिले गरेर देखाऊ। यही मेरो शुभकामना छ।
बालेन सरकारलाई?
ल, यसरी आइदिनु भयो तपाईँहरू सबै।
धन्यवाद।
मैले गर्नु सक्दैन, पर्ख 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 मैले भन्नु। तपाईँहरू सबै चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पुरा गरिदिनु। र यसरी मलाई सोधेको प्रश्नहरू सबै जनताहरूलाई सुनाउनुहुन्छ, त्यो पनि उनीहरूलाई शुभकामना होस्। उनीहरूले पनि नयाँ बाटो देखुन्, नयाँ ढङ्ग सिकुन्, नयाँ ढाँचा सिकुन् र मेरो चिरञ्जीवी छ, भगवान्सँग प्रार्थना छ उनीहरूलाई पनि सुखी सम्पन्न बनाउन् भन्दै म तपाईँहरूलाई नमस्कार गर्छु, बिदा हुन्छु।
अन्तिममा हर्क साम्पाङलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ जाँदा जाँदै?